लडाइँ हुँदैछ त यहाँ त, लडाइँ। अर्काको मनपर्ने भनेको चाहिँ तपाईँको अर्काको बुढी मात्रै हो। हेलो गाइस, नमस्ते, welcome back to new vlog। आज फेरि तपाईँलाई नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु है। इलेक्सन पनि सकिसक्यो, इलेक्सनमा तपाईँहरूले को कोलाई भोट हाल्नुभयो कमेन्ट गर्नु होला अवश्य। मैले सर्ट भिडियो पनि राखेको थिएँ, सर्ट भिडियोमा कमेन्ट गर्नुभएको छ भन्ने आश गर्दै आज आँटेको। टोटली मेरो 18 देखि 20 किलोमिटरको राइड हुन्छ र आउनु जानु 36-40 किलोमिटरको राइड हुन्छ। त्यति दिनसम्म तपाईँहरूले सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दै म अब राइडमा निस्किन आँटेको। सो मसँग मेरो छोरोसँगै हुनेछ है, अन्त्यसम्म हेरिदिनु होला। So let's go see in motorcycle setup. चलो मितुवा होइन। ल गाइज, बाउ छोरा हिँड्यो अब। सो हामी चाहिँ लाग्यो यसो सरसामान कोसेली सोसेली बोकेर भनौँ न अब। गफ त दिनु पऱ्यो नि हल्का फुल्का होइन। माथि काकालाई पनि अलिकति सब्जी लगिदिनु पर्थ्यो, बाटो एउटै पर्छ। काकालाई सब्जी त्यहाँ दिइवरी पनि अनि जानुपर्ने छ हामी। सो काकालाई त्यहाँ सब्जी ड्रप गरिदियो अरे। को कोले के केमा भोट लगाउनु भयो भनेर ठिकै छ, आफ्नो आफ्नो गोपनीयता हुन्छ होइन, नभन्नु होला, नो प्रब्लम। तर मलाई आशा छ तपाईँहरूले चाहिँ भोट सही व्यक्तिलाई नै सही ठाउँमा नै लगाउनु भयो भन्ने आशा गर्दै आशा गरेको छु मैले होइन। ल्याइदिएको छु तपाईँलाई यो सेतो प्लास्टिकको निकाल्नु त, यो मलाई अलिक अप्ठ्यारो हुन्छ, तपाईँलाई नहरायो ल। सेतो प्लास्टिकको चाहिँ निकालिदिनु हो, त्यो चाहिँ तान्नु न, सेतोको निकाल्नु त। अलिक छोटो घुमाइदिनु ल काका, अर्को पनि घुमाइदिनु न, हो त्यो पनि। यता पनि छ सब्जी, यता यता पनि आउनु त। पानी पसेर सबै कुहिएछ हौ आलु पनि। फिजाउनु ल काका, फिजाउनु, भिजेको छ अलिअलि। यो सब्जी पनि फिजाउनु, एउटा चाहिँ दाना मात्रै निकालेर खानुपर्ने होला, अरू चाहिँ सिमीहरू छ होला ल। त्यो फेरि भरे नपाक्ला नि, दाना ओखरासँगै पकायो भने। लाग्यो ल, ल फिजाएर राख्नु ल काका। बाजे नातिको बाई बाई चल्यो क्या हो? हजुर हो, बाजेलाई बाई बाई गरिदिनु भयो। हेलमेट लाएर बसिरहेको छ मेरो छोरो पनि गमक्क परेर। सर्ट भिडियो हेर्नुभयो होला होलीमा होइन। सर्ट भिडियो होलीमा चाहिँ यहाँ एउटा भाइ बसिरहेको थियो क्या, म सर आएँ यताबाट होइन, प्याचाक्क पारेर हानिदियो मेरो पेनमा लगाइदिएको त्यो रङ। जानु चाहिँ गयो गएन थाहा भएन, धोएर त सुकाएँ होइन, सुकाएर चाहिँ सुक्यो, सुकेर लगाएर थन्काइयो, हेर्ने ख्यालै गरेन, गयो जस्तो लागेछ मलाई। र पनि अब अरू दुई तिनजना नानीहरू पनि तलतिर माथितिर कुदिरहेको थियो है, पाचाक्क पारेर के ऊ हेऱ्यो, एकतिर हेरिरहेको थियो, मतिर हेरेको थिएन। वास्तवमा बिचराको दोष पनि छैन, अघि पुच्काएछ साथीले। मेरो जुत्तामा पनि लागेको थियो, गाडीमा पनि लागेको थियो होइन। शनिचरे बजार, यहाँबाट चाहिँ हामी सिधै पूर्व जानुपर्ने हुन्छ। शनिचरे बजार अस्ति नै हाम्रो रोशनजीले मलाई सेकुवा खुवाउनु भएको थियो यहाँनिर होइन। सेकुवा हन्ट भनेर मैले लेखेको थिएँ, डेलिभरी गर्दा धेरै पैसा हुँदो रहेछ भन्ने टाइटलको भिडियो तपाईँले हेर्नुभएको भएन होला। ओम मणि पेमे ओम। अनि सेकुवा कुरा गर्दा सेकुवा चाहिँ एकदम मिठो थियो साथीहरू है। रोशनजीले म फर्स्ट टाइम गएको त्यहाँनिर, अरू ठाउँ त संसारमा धेरै ठाउँ सेकुवा खाइयो होइन, मिठै लाग्छ मलाई। अनि त्यहाँ पनि लानु, त्यो चाहिँ फर्स्ट टाइम। ओहो हो, अँ माथि गएको। ए अहिले फर्किने। ल ल ल, चिन्नुभयो छ? छोरो चिन्नुभयो? सेकुवा, सेकुवा जे होस् मलाई मिठो लाग्यो त्यहाँ होइन। धेरै ठाउँमा खाइयो सेकुवा होइन। अब संसारको पनि धेरैवटा ठाउँ छ सेकुवा सेन्टर, त्यहाँ खाइयो त्यहाँ। अनि रोशनजीले लानु ठाउँ पनि मिठो लाग्यो मलाई। अनि अब यस्तो हुन्छ फेरि एकपल्ट गएर खाइसकेपछि मिठो लाग्यो भने फेरि फर्केर आउने बानी छ मेरो चाहिँ होइन। अब फेरि एकपल्ट आइन्छ होइन, रोशनजीले नै लिएर आइन्छ, किनभने रोशनजीले मलाई खुवाउनु भएको थियो।
मान्छे अरूको खाइसकेपछि होइन, अरूको गुण बिर्सिनु हुँदैन, खाएपछि तिर्नै पर्छ भन्ने होइन। तर पनि रोशनजीसँग फेरि म एकपल्ट आउँछु त्यहाँ सेकुवा चेक गर्नलाई, सेकुवा खानको लागि भनौँ न। सायद म भिडियो बनाउँछु बनाउँदैन त्यो चाहिँ थाहा भएन, तर बनायो भने म तपाईँहरूलाई लोकेसन दिन्छु होइन, लोकेसन कहाँ हो भन्ने कुरो। बनाएन भन्ने चाहिँ बनाएन है त। सो हामी चाहिँ अहिले संसारै कटिसक्यौँ। यहाँबाट सिधै गयो भने हामी कालीस्थान पुग्छौँ भने हामी यता लाग्छौँ। यहाँबाट चाहिँ हामी जयपुर निस्किन्छौँ। अलिक स्पिड भयो चाहिँ गफै गफमा जयपुर निस्किने हो। मेरो छोरालाई देखेँ नि तपाईँलाई। छोरा के छ खबर? हाई गरिदिनु नि त, हाई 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 ब्रो। झापामा एकदमै गर्मी बढिसक्यो है। अब बेलुका सुत्दाखेरि पनि तपाईँको हाफ प्यान्ट र छोटो बेसमा सुत्दा पनि हुन्छ होइन। अर्थात् तपाईँको होइन, तपाईँको टिनको घर छ भने चाहिँ अब केही समय पछाडि जाडो होला होइन। एक्सपल्स I like यो बाइक मलाई मनपर्छ, एक्सपल्स प्रो मलाई मनपर्छ। त्यो हाइट पनि छ, दामी छ होइन, मनपर्छ। सो चढिएला कुनै दिन भविष्यमा होइन, आफ्नै किनेर हुन्छ या अर्का भए पनि चढ्न चाहिँ चढिन्छ, नचढी चाहिँ छोडिँदैन। म कुरा गर्दै थिएँ, टिनको घर छ भने चाहिँ तपाईँको 1-1.5 घन्टामा चिसो होला, शीतल हुन्छ होइन, त्यो चाहिँ भएकै कुरो हो। तर यस्तो एक तल्ले घर छ, तपाईँको पक्का घर छ भने चाहिँ तपाईँको 1 बजीसम्म पनि सानो हाफ प्यान्ट होइन, हाफ प्यान्ट र हाफ भेस्टमै सुत्न सक्नुहुन्छ। त्यस्तो जाडो गर्मी बढिसकेको छ अहिले। अनि त्यहाँदेखि चाहिँ तपाईँको जब 2 3 4 लाग्छ त्यहाँबाट चाहिँ अलिक चिसो हुन्छ। अनि पातलो खालको ब्ल्याङ्केट ओढेर सुत्दा पनि हुन्छ। त्यो यस्तो मौसम भइसकेको छ अहिले। म हेर्नु नि हाफ प्यान्टमा हिँड्दैछु, अनि हाफ प्यान्टमा सुरुवालहरू लगाउन बाक्लो बाक्लो सुरुवालहरू छ होइन, पातलो सुरुवाल लगायो भने अब सुरुवाल लगाउन अलिक मन पर्दैन मलाई। त्यहाँबाट बाक्लो बाक्लो छ, बाक्लो अहिले लाउने कुरा होइन, हाफ प्यान्ट लाएर हिँड्दो रहेछ। सो साथीहरू, मैले यो शनिचरे जयपुर बुधबारेको भ्लग धेरै बनाइसकेँ है, किनभने घर आउँदा जाँदाखेरि भ्लग बनाइरहेको हुन्छ म प्रायः जस्तो। धेरै त बनाउँदिनँ, 10 पल्ट कुद्यो भने 2 पल्ट बनाएको हुन्छु होइन। तपाईँलाई कस्तो लाग्छ यो एरियाहरू? तपाईँहरू अब यहाँकै बासिन्दा हुनुहुन्छ भने त अवश्य तपाईँलाई मन परिहाल्छ। बाहिरको जुन मेरो भ्युवर्सहरू हुनुहुन्छ, सब्सक्राइबरहरू हुनुहुन्छ, कमेन्ट गरिदिनु होला यहाँको वातावरणहरू, यहाँको मौसम होइन, यहाँको ठाउँहरू, यहाँको ब्युटिनेसहरू तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यहाँ बस्नेले त अवश्य नै आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो घर, आफ्नो छिमेकी अवश्य मन परिहाल्छन् होइन। अर्काको मन पर्ने भनेको चाहिँ तपाईँको अर्का बुढी मात्रै हो होइन। सामाजिक ज्ञान अनुसार, सामाजिक अनुभव अनुसार है, अब मैले भन्न खोजेको होइन, अब हाम्रो नेपालको सन्दर्भमा हाम्रो नेपाली समाजको रूपको कुरा गर्नु भने चाहिँ मान्छेले अर्का आफ्नोभन्दा अर्काको बुढी धेरै मन पराउने हो। किनभने तपाईँले यो विषयमा त मैले धेरै बोलिरहनै पर्दैन, त मभन्दा धेरै विज्ञ तपाईँहरू हुनुहुन्छ। हाम्रो गाउँठाउँको जो हाम्रो समाज परिवेशको कुरा गरिरहेको छु होइन। अनि आफ्नो ठाउँ, आफ्नो घर, आफ्नो जग्गा त अरूको भन्दा आफ्नै मनपर्छ। कुनै ठाउँ राम्रो लाग्यो, हो यो ठाउँ राम्रो छ, जाउँ न घुम्न, घुमेर आउँ भन्ने सवाल भनेको बेग्लै हो। तर कसैले तपाईँको आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो जग्गा नराम्रो कसैले पनि भन्दैन होइन। तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, आफ्नो राय दिनु होला, आफ्नो प्रतिक्रिया जनाइदिनु होला साथीहरू। म चाहिँ घर आइपुग्न लागिसकेँ।
हाम्रो सेवा आएको छ कि छैन भन्दा त्यसरी हेरेको छैन।
पैसा झऱ्यो भने डर लाग्यो, झरोस् न त हो, पैसा झरेर के हुन्छ हौ छोरो बिचरा, कसको पैसा छैन त्यसैले भेटोस् न हौ, हुँदैन र?
मैले नि बाटोमा 50 रुपियाँ देखेको थिएँ, अनि हावाले त्यसलाई उडाएर लग्यो।
अँ। गफ चाहिँ मेरो छोरोले दिन्छ जे होस्। आयो बाटोमा 50 रुपियाँ देखेको थियो अरे, हावाले उडाएर लगिदियो अरे। हो, उडाएर लग्यो हो।
भेटेको थिएँ।
अँ
किस्मत
अँ
हावाले पैसा लिएर उड्यो।
ठिक छ ठिक छ, अरू कसैले लैजाओस् न त छोरो।
हावा।
अँ, तपाईँसँग त पैसा छ त अनि, नभएको पैसा नभएको केटाकेटीले मान्छेले भेटोस् न त होइन।
माथि माथि।
के हो, लडाइँ हुँदैछ त यहाँ त, लडाइँ। खतरा जाँदैछ त केटाहरूको। यताबाट छिर्थ्यौँ न त होइन, पछाडिबाट छिर्थ्यौँ ल छोरो। हामी चाहिँ घर आइसक्यौँ, हाम्रो घर चाहिँ यता छ, हामी पछाडिबाट छिर्दिन आँटेको, यहाँबाट छिर्दिउँ न। ए ल आइपुग्यो, कुखुराहरू नाच्दै रहेछ छोरो। पितामा आयो भन्दै कुखुरा नाच्दैछ त। के भयो, टाउको गरौँ भयो? के हो छोरी?
तपाईँले मसित झिटिल्नु भयो।
के
भोलिदेखि स्कुल लाग्छ भनेर त अब त सोमबारदेखि पो स्कुल लाग्ने रहेछ त।
अनि दिदीले होमवर्क गर्नुभएको छैन नि, लानु परेन अझै?
ए म त्यस
1 hour later.
त्योहरू यहाँ चाहिँ हाम्रो लोकल कुखुराहरू छ टन्नै। यो चाहिँ गिरिराज हो होइन। यता छ टन्नै ब्रोइलर, यता पनि टन्नै ब्रोइलर छ, यहाँ पनि ब्रोइलर छ, टन्नै टन्नै ब्रोइलर छ। अनि हाम्रो भैँसी ब्याउन आँटेको छ साथीहरू है। शुभ बिहा, यहाँ चाहिँ बिहा कार्यक्रम होइन नि फेरि, यहाँ चाहिँ लोकल कुखुरा कार्यक्रम छ। लोकल कुखुराहरू यहाँ पनि टन्नै छ परपरसम्म। खोलेर देखाइदिउँ तपाईँलाई। ओह लोकल कुखुरा हो, भाले पनि भाले, आमा टन्नै छ भालेहरू पनि, कुखुरा टन्नै छ साथीहरू। यता मेरो प्रितमजी टन्नै छ है साथीहरू, ब्रोइलर टन्नै छ टन्नै। अबको 30 दिनमा रेडी हुन्छ। यताबाट माम चाहिँ पर छोरोको घर जाने अरे, अनि पुऱ्याइदिनु पऱ्यो छिटो।
नानीले मलाई 100 रुपियाँ दिनुभयो। हुन कुशलमा त उ त्यो जापान जाने रे, अनि जापानमा त कपाल काट्नेको बिजनेस गर्ने रे भनेपछि उतै काटौँ न त।
अँ कहाँ कुशल मामाकोमै? ए बाटो यो
प्र्याक्टिस पनि भइदिन्छ अनि मेरो कपाल पनि काटिन्छ।
हो। मामले 100 रुपियाँ दिनुभयो अरे।
नानीले मलाई 100 रुपियाँ दिनुभयो।
भयो माम?
मलाई थाहा छ कसरी जाने, त्यो बाटोदेखि उ त्यो छिटै पुगिन्छ।
कहाँबाट?
अनि
अस्ति भागेर एक्लै गएको होइन कुशल मामा घर? अँ एक्लै गएछ नि यो त्यत्रो टाढो, यसलाई चाहिँ त्यही त। ए हजुर हजुर। अँ ए
मोबाइलले ब्यालेन्स
खतरा ड्रागन फ्रुट लगाएको छ यहाँनिर साथीहरू, मन्दिरको वरिपरि ड्रागन फ्रुट।
यता मुनिको पुलबाट, मुनिको पुलदेखि सिधै पुगिन्छ।
मुनिको पुल नजाने पङ्चर हुन्छ गाडी, माथिबाट जाउँ न। त्यहाँ खासै गाडीहरू कुदेको हुँदैन, अनि काँटी साटीहरू हुन्छ। गाडीहरू कुदे पो हावाको प्रेसरले त्यो अलिक हटाउँछ उडाउँछ। अस्ति नै तपाईँ यहाँबाट छिरेको? यस्तो छ स्याल, स्याल यस्तो छ। अलिक माथिबाट जाउँ न हामी चाहिँ। त्यता अलिक गडाङ गुडुङ छ नि त अब, अनि माम पछाडि हुनुहुन्छ, माम पुच्छरमा बस्नुभएको छ। थाहा छ हामी अस्ति आएको होइन एक्लै कुरा गर्छ, त्यसरी हिँड्नु हुँदैन कहिले पनि। अस्ति पितम माथि घरबाट एक्लै आएको थियो यहाँनिर, एक्लै टाप हान्दैछ, यस्तो छ हो। यहाँबाट जाउँ न। हो ओहो ब्रो आइपुग्यो नि त। ऊ आँखै माथि हुनुहुन्छ त, आइपुग्यौँ है आँखै हुनु।
नाति आइपुग्यो है।
खोइ कता गयो घुम्नुलाई अहिले नाति लिएर आएको थियो, नाति
ल माम गयो ल।
अनि कपाल काटेर एकछिन मामालामा बस्नु न।
एकछिन बस्छु, एकछिन बस्छु त रात पर्छ त, अनि भोलि जानु भइहाल्यो नि। घर भाले खाएर जानु नि त भोलि, त्यसो भए किन आज?
भोलि
अँ।
2 hours later.
यता अनि यता म ठाउँ दिन्छु है।
म लाग्यो मम्मी, आपा गयो।
By by. Helmet आफ्नो सम्हाल्न पाएन, म चाहिँ यत्रो बाटो हेलमेट लगाएर आएको। पहिले पहिला त केही लाग्दैन क्या, लास्टमा उ त्यो तैँले त्यो यसरी राखिराखेको हेरिरहेको।
कृष्ण अर्जुन हो, दिदीले भाइलाई नितेश भन्दै कराउँदैछ, भाइले दिदीलाई कराउँदैछ, दिदीले भाइलाई नितेश क्या भन्दै कराउँदैछ दुईजना पछाडि। ल गाइस आइपुग्यो है, अब हामी पनि घर आइपुग्यौँ है। धेरै छैन अब यसो 100 मिटर तलतिर पुगिहालिन्छ नि होइन। उसको चस्माको यति माया लागेको छ उसलाई, आमा छोडिदिउँ न है, साह्रो माया लागेको छ चस्माको।
यहाँ नि 1200 परेको चस्मा अनि 3 पुग्छ।
1200 परेको। ल गाइस फाइनली हामी घर आइसक्यौँ होइन। ब्याट्री पनि सिधै नाटेको रहेछ, सिङ्गल ब्याट्री मात्रै लिएर गएको थिएँ। सो तपाईँलाई आजको भ्लग कस्तो लाग्यो प्लिज लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching, bye bye, see you next
Bye bye.
vlog.